हेलो, नमस्ते, सेवारो यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट सदा चाहिँ आज नयाँ दिन नयाँ भिडियो लिएर आइसकेँ साथीहरू। अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। पुरानो हुनुहुन्छ भने मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि म चाहिँ डेली भ्लग गर्ने गर्छु। अनि मेरो भ्लगहरू चाहिँ त्यस्तो राम्रो स्पेसल खतरावाला चाहिँ केही पनि हुँदैन। म चाहिँ आफू घरमा जे गर्छु त्यसलाई नै भिडियोमा देखाउने गर्छु। अनि के भन्छ, अब यहाँनिर अहिले चाहिँ कति बजी भ्लग स्टार्ट गर्दैछु भने नि 11 बज्न आँट्यो कि साथीहरू। आज चाहिँ मैले बिहानबाट भ्लग स्टार्ट गरिनँ, किनभने चाहिँ बिहान उठेर एक्सर्साइज गरेँ, अनि भात तिन पकाएर खाएर धन्दा मन्दा बडाकुडा सबै सनाक सिनिक सघाएर चाहिँ यहाँनिर आएर भ्लग स्टार्ट गर्दैछु। अनि अहिले एकछिनमा चाहिँ पर म एकछिन एटिएम पुग्नुपर्ने छ, किनभने पैसा थोरै निकाल्नुपर्ने छ कि भोलि मलाई चाहिरहेछ। अनि साथीहरू, यो पैसा भन्ने चिजले कहिले मान्छेलाई किन नपुगेको होला है? आम्मामामा, जति हुँदा नि कहिले हुँदैन त हौ मान्छेलाई, के भन्नु। त्यही भएर अब के भन्छ, अहिले भात खाने बित्तिकै के हिँड्नु, यस्तो फेरि बाहिर मर्ने गरी घाम लागिरहेछ कि, अनि के गइहाल्नु, भरे भरे जानु पऱ्यो भनेर चाहिँ अब चाहिँ म एकछिन तान बुन्नु जानु आँटेको साथीहरू। अनि त्यही हो, के भन्छ, अब हाम्रोमा त खेती कमाइ केही पनि छैन। अनि भात तिन पकायो, यता आफ्नो केही काम पऱ्यो भने बजार कुदो, घरमै एकछिन तान बुनो, अनि रात पर्छ भात तिन पकायो, त्यस्तै छ। अनि आज पनि मेरो छोराको छुट्टी, किन पो भाइ साथी आज त छुट्टी? आज नि हिजो एक दिन, अस्तिको दिन चाहिँ म्याडमको छोराको काम थियो, दुःख के भन्छ ऊ कति दिने काम पो। अनि हिजो चाहिँ स्कुल लाग्यो, अनि आज फेरि छुट्टी रहेछ। अब भोलि त लाग्छ नि होइन। अनि त्यही हो साथीहरू, म चाहिँ अब तान बुन्न जान आँटेको। सो मेरो भिडियोलाई चाहिँ हेर्दै गर्नु होला साथीहरू। मुखसुख धोएर आएर यहाँ भ्लग स्टार्ट गरेको। अहिले त गर्मीले मेकअप पनि गर्नु सकिँदैन। मेकअप भन्दाखेरि म त्यस्तो मेकअप चाहिँ गर्ने मान्छे चाहिँ होइन है। फेरि म चाहिँ जे छ यस्तैमा बनाउने हो। म त्यस्तो क्रिमहरू महँगो महँगोको लाउनु पनि सक्दिनँ, म लाउँदिनँ पनि। अनि के भन्छ, म चाहिँ जे छ त्यही नेचुरल। मुख धोएँ आएँ, अनि यहाँ भ्लग स्टार्ट गरेको। साबुनले मुख जे भए पनि म चाहिँ ओखती साबुनले मुख धुन्छु नि त। अलिकति ओखती साबुनले मुख धुँदाखेरि चाहिँ अलिकति मेरो अनुहार चाहिँ गोरो चाहिँ हुन्छ, किनभने साबुनले मुख नधुँदा अलिक एक दुई दिन नधोइ बस्यो भने काली काली हुँदै जान्छ। अनि त्यो म चाहिँ ओखती साबुनले मुख धुन्छु नि त, कति 50 रुपियाँ कि कति रुपियाँ पर्छ। अनि त्यसले अलिक मुख धुँदा चाहिँ यसरी अलिअलि अनुहार टल्किन्छ, अलिक गोरी गोरी हुन्छ। फेरि त्यस्तो गोरी चाहिँ छुइनँ म, कालो काली काली छु, कालो वर्णको। अनि त्यही हो साथीहरू, ल अब चाहिँ म माथि एकछिन तान बुन्छु, अनि अहिले एकछिन भरे भरे एटिएम चाहिँ जान्छु। मेरो छोरा मस्त पाराले सुतिरहेछ। अघि बिहान एक्सर्साइज गर्दाखेरि यत्तिकै पसिना आउँछ नि त, अनि पसिना गएर यो लुगा चाहिँ फेरेको थिएँ, अनि यहाँ अर्कै लुगा लाएर। यस्तो गर्मी छ नि बाहिर, यस्तो कडा घाम लागिरहेछ। म माथि गएर देखाउँछु ल तपाईँहरूलाई। लास्टै घाम लागिरहेछ क्या, अब यस्तै गर्मी हुन्छ। माथि फेरि हाम्रो म तान बुनेको ठाउँमा चाहिँ नि टिन माथि छ नि त, अनि त्यो टिनले गर्दाखेरि झन् यस्तो गर्मी हुन्छ नि। कति मजाले चरा कराउँदैछ। मेरो भेस्ट चाहिँ अघि नै तल फ्याँकिरहेको थिएँ, यहीँदेखि फ्याँकिदिनु पऱ्यो। पस्छ कि पस्छ, धन्न ल म यहाँ तान बुन्ने ठाउँमा नै आइपुगेँ। हेर्नु न बाहिर कतिको घाम लागिरहेछ। चरा यो के चरा पो भन्छ, यहाँ कस्तो मजाले कराउँदैछ। उतापट्टि त घाम लागेको छैन रहेछ, यहाँ यति मात्रै घाम लागिरहेछ, उता तम्बुलातिर त घामै लागेको छैन त फेरि। कसरी पो यस्तो भयो? यहाँ हेर्न, ऊ तलतिर चाहिँ घाम लागेको छैन, यता हाम्रो टोलतिर मात्रै यस्तो घाम लागिरहेछ। हजुर बोजू, बचत नगर्ने बोजू। आज हाम्रो बचत उठाउनु पनि यता आउनुभएछ स्कुटरमा। म चाहिँ सधैँ उतै गएर गर्छु, आज मात्रै यहाँ बचत उठाउनु चाहिँ आएको देखेँ, सधैँ चाहिँ आउनुहुन्न थियो। हेर्नु न यस्तो घाम लागिरहेछ नि। आहा, यहाँ माथि पो कस्तो राम्रो देखेको। यहाँ घामले नभेटेर हेर्न कस्तो
देवकुमारी र रामकुमारी हो त मलाई आउँदै आउँछ कि आएको छैन।
कस्तो शीतल भयो। यहाँ माथि हाम्रो सिलाइन तलामा चाहिँ यस्तो मजाले हावा चल्छ नि,
ए यहाँ काटिदिनु भयो के?
मजाले निस्क्यो।
हिजो ल्याएको लगेको थिइनँ यो।
अस्ति अस्ति आउँदैन थियो नि बोजू।
आउँदैन के अनि हिजो त थन्क्याइदिएको थियो, मैले निकालेँ नि त्यहाँबाट। अब आउँदैन अनि के गर्नु, साग निकाल्ने भनेर निकालिरहेको थिएँ।
ए
अनि
होइन, अस्ति चाहिँ किन नआएको भने कि यहाँ आउँदै खासै गरिँदैन अनि नआएको अरे अस्ति।
मैले अस्ति सोध्यो नि उसले, त्यतिखेर हामी हुँदा राख्छौँ नहुँदा राख्छौँ न भनेको त, आउनु चाहिँ आउनु नि भनेको, आउँदै आउनु भएन।
अँ तपाईँहरू हुनुहुन्न थियो अनि म चाहिँ उता अफिसमै लगेर राखिदिन्छु हुँदाखेरि, अनि अँ म त उतै लगिदिन्छु।
ए उतै लानुहुन्छ? अब उता लाँदा त अलि धेरै हुँदा मात्रै, थोरै हुँदा लाने कुरा भएन।
अँ
अनि
ल साथीहरू, अब चाहिँ म मेरो मोबाइल चार्जमा राखेर तान बुन्छु। अहिले एकछिनमा कति बजीतिर, 12 बजीतिर जान्छु त
उमेरको बहिनी रहेछ।
एटिएम चाहिँ, अनि पैसा झिकेर ल्याउनु पर्नेछ। भोलि पनि मिटिङ छ कि, अनि त्यो चाहिरहेछ। बोजू के भन्नुहुन्छ के भन्नुहुन्छ। ल साथीहरू, अब चाहिँ म यहाँ छ मेरो तान, तानमा बसेको। ल ल साथीहरू, तान बुन्यो, अब लाग्यो बजारतिर। के गरेको हौ बहिनी? आमामा कति मिठो चाउमिन पकाएको, कति मिठो पकाएको।
कुखुरालाई पकाइदिएको।
चाउमिन पकाएको अरे, अनि मलाई पनि देऊ न भनेको। अनि यो तिमीहरूको चल्ला हो? कहाँबाट ल्याएको?
हजुरआमाले दिनुभएको।
हँ,
हजुरआमाले दिनुभएको।
कर्जन मारले?
हजुरआमाले उता माथिको।
ए हजुरआमाले? ए यता हेर त, निस्क्यौ तिमी मेरो भिडियोमा, यता हेर न, हेलो गर त। अघि नै चाहिँ यहाँनिर चाउमिन पकाएको अरे, अनि मलाई पनि दिएको अरे होइन? हो कि होइन?
हो।
मिठो पकाइछ, फेरि पकाउन।
हुन्छ।
भोलि तिम्रो स्कुल लाग्छ होइन?
लाग्छ।
त्यही चुरोट बढाएर बेचेको रहेछ।
ल यहाँ छ्यामा र म चाहिँ भेट भएर पनि छ्यामाको पसलको सामान लिनु जाँदैछौँ।
म हजुर गाइज, हाम्रो चाहिँ स्माइलै ठिक छ क्या अरूभन्दा पनि।
अँ भन्नु न तपाईँ चाहिँ, हेलो त गर्नु न हौ मेरो भ्लगमा।
हेलो, गुड आफ्टरनुन, के भन्नु हौ दिउँसो त
सेवारो पनि गर्नु
सेवा र सबैजनालाई हाम्रो पनि ब्लगमा लाइक सेयर गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला है गाइजहरू।
मेरो बुहारीको च्यानललाई भन्नु न।
हाम्रो बुहारीको च्यानललाई। अनि मोती चाहिँ हाम्रो बुहारी हुन्, यिनको भ्लगमा चाहिँ प्राय म आइरहेको छु। अनि लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला गाइजहरू।
यी झनै लड्यो।
अनि लड्नु चाहिँ नलड्नु। अनि अरूको
यहाँ छ्यामाको अनि सामान लिने पसल पनि आइपुग्यौँ।
जस्तो उयो नभए पनि नगरे पनि हाम्रोलाई पनि हेरिदिनु होला।
तपाईँको सिरियल।
यो अङ्कलले के गर्ने हो, के गर्ने हो त? दिदीले नि एउटा फुल निकालेछिन् हो आज।
भयो। अनि अस्तिको त्यो बिजुलीको 100 2475 दिनु।
हो, यति नै लान्छु, एउटा सानो झोला दिनु न। ए
ल म यहाँ एटिएम नि आइसकेँ।
ल साथीहरू, पैसा पनि निकालेँ, काम पनि भयो, अब लाग्यो धन्न भयो।
अरू के छ काम?
केही छैन, जाऊँ अब।
बिक्री भइगयो यता तल्लो बाटो
तल्लो बाटो। त्यो झोला चाहिँ म बोक्नु पर्ने ल्याउनु गयो। हाम्रो छ्यामाले चाहिँ यहाँ दोकानमा बेच्नुलाई छुर्पी लाने अरे यहाँ डेढीबाट।
ए ल ल, अब के गर्छ आज? के गर्छ नि त?
कति सयको?
2 लाखको होला नि।
के गर्छ दाजुहरूको पकाइदिइ?
2 लाख। यो बिक्री बिना दाँत यत्रो यत्रो निकाल्यो।
ए त्यहाँ भरे फोन गरेर भन्नु त्यहाँ सोधिएर त्यहाँ छ गरेर गाई छ।
लिनु।
यहाँनिर पैसा उठ्न पैसा पनि।
कस्तो साह्रो पहेँलो छ त नि।
दाजु अहिले त ठुल्ठुलो।
ल मैले चाहिँ छ्यामाकोबाट यो अघि हामीले नै नयाँ झोला ल्याएको, एउटा झोला पनि लाउँदैन भएको मेरो फिर्ता यो चाहिँ।
म चाहिँ निङ्लेको किराना पसलको साउनी हो।
होइन होला, के हो?
मलाई जे होस् मलाई चिन्नुहुने जति भन्नै आउँदैन के गर्नु।
अनि यहाँ अलिकति 3टा चाउचाउ र यो के पो के के चाउचाउ मेरो छोरालाई टिफिन।
एकछिन त भाउजू थोरै अनि बनाउ त।
ए हाम्रो छ्यामाको पैसा चाहिँ यहाँ सबै दोकानको।
अघि ठुल्ठुलो जति चाहिँ सबै कहाँ गयो गयो। अनि तिमी चाहिँ थोरै थोरै 5
यो मुठै बाँधेको त त्यत्तिकै राख्नु न अनि।
मुठा बाँधेको नि हतारले अघि त्यहाँ नि केटीहरू मसिना आउँछन् कि आन्टी छिटो कि छिटो भन्छन् होइन, अनि कस्तो अतालाउँछन्। अनि चाहिँ हाम्रो 2 बजे समयसम्मको कमाइ चाहिँ
बिहानदेखिको हाम्रो छ्यामाको आजको कमाइ अरे यो चाहिँ,
एकछिनै अघि अनि 3500 लगेँ नि त मैले।
त्यो पनि
3500 लगेँ भनेपछि लगभग आजको मेरो कति बजेर
7-8 हजार भएछ।
आजको मेरो कमाइ चाहिँ नाफा चाहिँ कति छ मलाई राम्रो थाहा छैन, तर पनि आज लगभग 7-8 हजारको बिक्री वितरण भएछ गाइज। अझै अब निकै टाइम बाँकी नै छ, हुनै बाँकी छ।
अझै हुनै बाँकी छ। यहाँ चाउमिन पनि
अनि अब हामीले काम गर्दा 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 गरेर हाम्रो खाजा पनि आइसकेको अवस्था छ।
आइसक्यो, बहिनीले पकाएर छ्यामाको छोरीले हामीलाई यहाँ खाजा दिइसक्नुभयो।
छ्यामाको छोरीको, छ्यामाकी छोरी चाहिँ खुर्के डन हुनुहुन्छ। बरु अन्तर छ यहाँ हालौँ।
त्यो झोला चाहिँ उता भुइँमा राख्नु पर्यो।
आज चाहिँ सासु बुहारीले
ल यहाँ बहिनीले चाहिँ चाउमिन पकाएर टेस्ट गरौँ भनेको होइन।
अनि चिसो खाउँ भने पोलिहाल्छ, अब तातो खाउँ ल। बहिनीले त मिठो पकाइछ त, नमिठो नमिठो भन्दा भन्दै। आमा अहिले भन्दा त मलाई नुन खाँदिनँ।
छुर्पी त कस्तो अप्ठ्यारो बनायो।
नुनको खोर्सानी हल्का छर्किदिएर मैले हातै धुइनँ, पैसा नलागेर।
प्याज खाने
यस्तो बनाउँदाखेरि मेरो छोराले एक थाल खान्छ।
झोला भइहाल्यो।
छोरा त छैन त। अब के गर्नु त, म वहीँ भए त म बनाइदिन्थेँ। अब यहाँ छु, अचारले मात्रै पो मिठो, अलिक नुन त नलागेको त रहेछ त होइन। अचार छ नि भाउजूलाई अलिक के छ नि है।
नुन पनि नखो, धेर त दियो नि छोराले।
अनि थियो होला नि त, नथिएको भए पो। अब मलाई यस्तो खाएपछि चिसो खानु मन लागेर मर्नै थिएछु।
आन्टी 16।
हजुर तामा त कान्छा कुन खाने हो?
बिहानको जस्तै छैन।
बिहान कस्तो लगेको थियो? ऊ माथि छ त तिम्रो टाउको माथि, उता माथि हो त, छुट्याउ त। कस्तो मिठो छ हौ त्यो चिप्स हेर्दा त्यस्तो छ।
बल
दुईवटा भनेको कुन पाँच खाले? बाबु खै कहाँ पो रहेछ, यहाँ पो रहेछ भाउजू। थोरै बट्टा तान त। तिमी यहाँ प्रतिमा भाउजूहरूकोमा बसेको छौ हो यहाँ? ए ल, प्रतिमा भाउजूको दियो, दिइसक्यो दिइसक्यो।
पैसा दिनु है।
यहाँ बाहिरको फुटी चाहिँ अलिक सानो छ भाउजू, यता भित्र चाहिँ अलिक ठुलो। ल ल खानु त एक एकवटा ऊ खान्छु ल। अब चिसो खानै हुँदैन, खानु।
म त नखाने अझै उसले
खाऊ खाऊ, चुप लागेर खाऊ, धेर बात नभइकन। फुटु पनि टेस्ट गरौँ न। अस्ति एक दिन तिम्रो आमाहरू आएको बेला त्यो ऊ खाएको कि यो पोलेर झन्डै मरे भरेसम्म। अब खानै नहुने हो के भएको हौ? खोल न फुटो, खोलिदिनु ल तिमी खाऊ न।
खानु अनि फुटु पनि
मलाई अरू खाँदा आएन कि यस्तो मासुहरू अनि चाउमिनहरू खाँदा चाहिँ अब पैसै थिएन भने त म जान्दिनँ, नखाइ सक्दिनँ म। हुन त त्यहाँ अब चिसो खानु हुँदैन कि गाइस, रोगी सरी खाइन् ल। सोनी सोनी बाबुलाई राखिदिस् अलिअलि।
ल
खानै मान्दैन, अलिकति राख्नु न, अहिले खाना खाँदा अर्को।
तर थोरै छ, थोरै त छ।
तपाईँको त माथि छ त हौ।
अहिले त्यो ल्याउँछु।
ए बनाएर खानु चाहिँ अल्छी लाग्छ कि, यसो चाहिँ बनाउँदा त हुन्छ नि होइन रूपा? एकछिन टाइम चाहिँ लाग्छ। आज त अघि खाना खाँदै उसिनेको पो त्यसले।
हाम्रो सामान चाहिँ फेरि यहाँ हिँड्नु जाऊँ भनेर हामी चाहिँ हिँड्नु जाँदैछौँ है साथीहरू।
एउटा झोला पनि किन्यो, कति रुपियाँमा?
100। यो घर चाहिँ कति राम्रो देखिन्छ नि, तर तल्लोपट्टिदेखि साह्रै भिड देखिन्छ। ल यहाँ पर हामी चाहिँ जाँदैछौँ। आम्मामामा घामले कहाँसम्म पुग्नुपर्ने हौ हामी चाहिँ? यहीँदेखि फर्किनु?
यात्रा है आज चाहिँ सासूको,
अब यहाँ एकछिन बस्छौँ दुईजना हामी।
छामा सासू र बुहारीको यहाँसम्मको यात्रा आज। हाम्रो तेह्रथुम जिल्ला हेर्नु मन लाग्छ भने लाइक कमेन्ट सब्सक्राइब सबै गरिदिनु है गाइजहरू।
ल छ्यामा र म चाहिँ यहाँनिर मासु किनौँ। यहाँ छ मेरो मासु, छ्यामाको त्यहाँ छ। अब यहाँदेखि चाहिँ हामी छुट्टिनु पर्ने हुन्छ।
यता दिदीले पनि 2 केजी लाने देखाउ न, अनि के हुन्छ हौ?
यता दिदीले 2 केजी लानुहुने अरे।
कति लाने तपाईँ?
2 केजी नै लानु।
यता हाम्रो स्ट्यान्ड, बस स्ट्यान्ड, त्यहाँ छ बिरालो।
यता हाम्रो बहिनी नि आउँदैछिन् हौ मासु किन्नु। बहिनी मासु लाने?
भाइले यहाँ फिर्ता ल्याउँदै हुनुहुन्छ नपुगेर।
लिनुहोस् न।
तपाईँको 5 यो लिनु फेरि ल, ठिक्क भयो होइन?
धन्यवाद। हजुर।
अब के गरौँ, छुटौँ ल,
हामी त अनि मान्छे नै डेन्जर्सको डे हो।
छुटौँ ल श्यामा अब।
Bye bye.
ल भाइलाई पनि टाटा। ए हामी त जहिले तपाईँकैदेखि, म भाइलाई पनि जहिले मेरो भाइलाई लिनु पठाउँछु।
मेरो विश्वासमा ढिलो भयो।
यसरी नै सहयोग माया गर्नु होला।
हुन्छ। ल साथीहरू, म चाहिँ के भन्छ, पर एटिएम गएर घर पनि आइपुगिसक्यो। यहाँ मैले कुखुराको मासु ल्याएको, मेरो छोरालाई अस्ति कुखुराको मासु भनेर आधी केजी ल्याएको। हामी चाहिँ अहिले 3जना मात्रै घरमा छौँ नि त, अनि हामीलाई पुगिहाल्छ यतिले। भाइले मजाले डढाएर दिनुभएछ। साथीहरू आमामा कस्तो गर्मी पो भयो त। अघि पर छ्यामकमा छुर्पी खाएको थिएँ, कस्तो अझ खाइ सक्दिनँ त।
सानो बुझी।
ल साथीहरू, म चाहिँ अघि बजारबाट आएर एकछिन माथि तान बन्नु गएँ, एक दुई बुट्टा तान बनेँ अनि यहाँ झरेँ। अब चाहिँ म के भन्छ, अघि भात चाहिँ हाम्रो आमाले पकाइसक्नु भएको छ, दाल पनि छ अघि बिहानको बोजू नआएको त्यसले पुग्छ। अनि अब चाहिँ म मासु पकाउँछु साथीहरू, किनभने यहाँ रात पर्नु आँट्यो, 6:30 हुन भइसक्यो, 6:30। अनि अब चाहिँ म मासु पकाउँछु साथीहरू। यहाँनिर चाहिँ बत्ती बालो भने कि बत्तीको उज्यालो पस्दा भिडियो नराम्रो आउँछ नि त, त्यही भएर यहाँनिर चाहिँ बत्ती मारेर म चाहिँ भिडियो बनाउँदैछु। फेरि तलतिर बोजूकोमा रेडियो बजेको सबै यता ऊ आउँछ, अनि यहाँ फेरि युट्युबमा गीत बजेको सुन्ने बित्तिकै कपिराइट आइहाल्छ। गाह्रो छ साथीहरू। अदुवा लसुन पिसेको छुइनँ, माथिदेखि आउने बित्तिकै यहाँ मासु पकाउन आँटेको। भात पनि पाकिसकेको छ हाम्रो। म अदुवा लसुन पिस्छु, मासु अघि यहाँ रेडी छ, उतैबाट काटेर ल्याएको मासु चाहिँ। यता पछाडि साह्रै अँध्यारो भयो कि, यता पछाडि साह्रै अँध्यारो भयो। म बत्ती बाल्छु ल, कस्तो देखिन्छ। ए भनेको नि बत्ती बालेपछि यस्तरी टल्किन्छ क्या। अनि के भने बत्ती बालेपछि यता यहाँ राख्नु पर्यो, फेरि उता झ्यालको फोक्स आइहाल्छ। मेरो छोरा चाहिँ साथीहरू बाहिर खेल्दैछ कि के भन्छ, गोल्डन किलै भन्दैछ, टेर्दैन। साह्रै आजकल मेरो छोराले मेरो हातको कुटाइ नपाएर होला कि निकै छाडा भइसकेको छ क्या। छाडा भन्दाखेरि अब जतासुकै जाने, उता टाढा टाढा खेल्नु त जाँदैन, जानु त नसोधिकन नपठाइकन, तर भनेको टेर्दैन क्या, पाउनै पर्दैन। ऊ गोल्डन किले पनि तलतिर बोजूहरूको भित्तातिर हान्छ नि त, अनि बोजूहरू कराउनुहुन्छ, टेर्नै टेर्दैन नि। टेरी भएको छ क्या। यो लसुन हेर्नु न, अस्ति शुक्रबार सस्तो थियो र के भन्छ 150 रुपियाँ केजी थियो नि त, अनि सस्तो थियो र मैले लिएर आएको, मसिनो रहेछ क्या। छान्नु त छानी छानी ल्याएको हो। यो मसिनो भएपछि क्या यसरी केलाउँदाखेरि साह्रै घ्याउ हुन्छ। लोकल यो लसुनहरू त यस्तै हुन्छ त, अब सप्रिँदैन नि त गाउँको उयोहरू लसुनहरू।
लु लाइट नबाली त कस्तो अँध्यारो पो निस्क्यो। ल साथीहरू, यहाँनिर चाहिँ मेरो मासु पनि पाक्न आँट्यो। लु हेर न, यो कराई यस्तो चिप्लिन्छ नि, म त साह्रै रिस उठ्छ हौ बेला बेला त। ल है साथीहरू, मासु चाहिँ यहाँ यसरी पाक्दैछ, कुखुराको मासु। ल साथीहरू, के भन्छ, मेरो तिहुन पनि पाकिसक्यो। अब मेरो छोरा बाहिर गोल खेल्दैछ। हाम्रो आमा चाहिँ के भन्छ, फुल रोप्नुको लागि माटो, जङ्गलमा माटो लिनु जानुभएको थियो। आइसक्नु भएछ हाम्रो आमा नि। अब हामी भात खान्छौँ। 7 बजेछ, 7 बजेको समाचार आउनु थाल्यो। साथीहरू, हाम्रो चाहिँ यहाँ मेरो छोराले भात खाँदैछ, उतापट्टि बोजूले, यहाँ हामी दुईजना, हामी चाहिँ भात खायौँ ल साथीहरू। खान्छ त त्यो। रस पो बढी लागेको थियो होइन। भातमा पाउँछ। लाफा मासु खान्छस्? मेरो छोरा चाहिँ कुखुराको मासु मात्र मन पराउँछ। सुँगुर पनि खानु त खान्छ, तर बलियो खानै सक्दैन उसले। आज पनि त्यो अङ्कल मातेको छ हौ भुट्टो। हिजो नि कति साह्रो मातेको थियो, झन् लडी मऱ्यो उता के साह्रो खाएको खानु। आज त आमा छोराको मुकबाङ पो भयो त। माथि क्यामेरामा पनि हेर्छ भाइ, अलिक बटुको नझुक्काउनु न। अझै भात खाने कि के गर्ने?
भात चाहिँ खाने कि नखाने? मेरो छोरा त मासुभन्दा त डह्रो भात खान्छ।
खान्न खान्न खान्न।
किट्टीको ल्याउन पानी, सानो किट्टीको।
तातो छ।
सानो किट्टीमा तातो छैन। भिडियो चाहिँ हुँदैछ यहाँ। ए हेर त भात। ला हो।
हो, हुँदैछ हौ।
बोजूलाई भात पुऱ्याइदिएर।
बोजू, बोजू, भात खाने? ए।
खाने होइन त? कति खाने अझै?
हो।
म नि अलिकति खानु पऱ्यो। ल साथीहरू, आज चाहिँ मेरो छोरा र मेरो मुखबाङै भयो है। जहिले फाल्टा फाल्टै भात खान्छु नि त, ऊ अगाडि नै खाएर जान्छ स्कुल।
अब म स्कुल जान्छु।
होइन, बिहान।
ए।
तातो भातले त झन् साह्रो पसिना आयो ल।
यो खानु त मम्मी। यो हो।
हामी आमा छोराको खुवाइ चाहिँ खतरा छ है साथीहरू। यहाँनिर अझै उसको पापा हुनु भने झन् तिनजनाको। भिडियो लामो हुन्छ होला हौ। यहाँ हेर्नु न साथीहरू, भात खाएको पसिना खलखली आएर मलाई।
आज चाहिँ म यहाँ किचनमा के के गर्छु तपाईँहरूलाई पनि देखाउँछु ल। सधैँ त राति भात खान्छु, धन्दा गर्छु, अनि भरे भिडियो इन्ड गर्ने बेलामा मात्रै गर्छु नि। आज त म पुरै देखाउँछु ल तपाईँहरूलाई। यहाँ मेरो छोराले भात खाएर गयो होइन, भात त छोप्नु पर्यो। पसिना त खलखली आयो त। यो भात उब्रियो, मुसाले फेरि यहाँ यस्तो नगरी त हैरान पार्छ कि। मैले ग्यास त अघि नै पनि पुसेको थिएँ, पुस्नु चाहिँ फेरि मेरो हात ग्यासमा नगई त हुँदैन कि फेरि। यहाँ मुढाहरू चाहिँ टक्क मिलाएँ होइन मैले। यहाँ म बढाएको छु, फर्स्टमा म जहिले बढाएको छु, सबै टेबलहरू सफा गरेर बढाएको छु, अनि मात्रै म धन्दा गर्नु बाहिर जान्छु। राति फेरि भिडियोहरू पनि राम्रै आउँदैन हाम्रो। यो अलिक घर नै के भन्छ कलरहरू, अब यो हाम्रो पर्मानेन्ट कलर होइन नि त, त्यति त्यो कलर मात्रै। अनि दल्छु नि दल्नु त पछाडि यहाँ यता घिस्रेर हिँडिन्छ, घरि के गरिन्छ, सबै त्यो भित्तामा लागेकोहरू पनि जान्छ, अनि कालो कालो हुँदै जान्छ क्या। अनि घरै कालो कालो छ साथीहरू। अनि यिनीहरू चाहिँ यहाँ अस्ति यहाँ मुनिको एउटा डढेको थियो कि, अनि त्यही भएर यिनीहरू चाहिँ यहाँ नराखी चाहिँ फेरि के भन्छ, मुसाले त्यहाँ थालपाटुकी भएकोमा लगेर सबै थुपारिदिन्छ क्या। यसो नगरी त यो अदुवा लसुनहरू सबै लगिदिन्छ। पनि बन्द गरेँ, फेरि यत्तिकै म गरिदिन्छु। ल बढारी पनि सकेँ, अब चाहिँ म धन्दा गर्छु साथीहरू। यहाँ हेर्नु न साथीहरू, पसिना कति आयो। आम्मामा। ल के भन्छ, अब चाहिँ म धन्दा गर्छु अनि अहिले एकछिनमा भेट्छु फेरि तपाईँहरूलाई। तातो तातो भात खाएको, भात पनि पकाउँदै यस्तो पसिना पसिना। मैले चाहिँ के भन्छ सबै बडाको गरिसकेँ, अब म धन्दा गर्छु अनि आइहाल्छु। साथीहरू मैले चाहिँ यहाँनिर धन्दा पनि गरिसकेँ। हेर्नु न, मान्छे चाहिँ तिनजना छौँ, कत्रो हुने धन्दा हुन्छ हुन्छ हौ हाम्रोमा। यस्तो हुन्छ साथीहरू काम कुरो चाहिँ। आज लास्टै ढिलो भइसकेको ड्युटीमा हिँड्नुहुने दुईजना पुलिस सरहरू पनि हिँड्दै हुनुहुन्छ। जहिले बेलुका बेलुकातिर आउनुहुन्छ नि त, त्यही भएर।
त्यो मैले चाहिँ धन्दा मन्दा सबै गरिसकेर राखी पनि सकेँ। अनि बाहिर चाहिँ मैले धन्दा गरिसकेर मेरो लुगा पनि एक दुईवटा धुनुपर्ने थियो नि त, लुगा पनि धोएँ। अनि अब चाहिँ सुत्नु जानुपर्ने हुन्छ साथीहरू, किनभने यहाँ बाहिर दुईजना पुलिस सरहरू जहिले आउनुहुन्छ नि त ड्युटीमा राति, अनि हिँड्दै हुनुहुन्छ उहाँहरू पनि। अनि त्यही हो साथीहरू, आज चाहिँ एटिएममा गएर अघि पनि भने मान्छेलाई पैसाले कहिले नपुग्ने रहेछ। पैसा झिकेर ल्याएँ अलिकति। भोलि के भन्छ मिटिङ छ नि त हाम्रो, जहिले 4 गते चाहिँ मिटिङ हुन्छ नि त महिनामा एकखेप, त्यहाँ मिटिङमा पैसा अलिकति तिर्नुपर्ने छ। अनि त्यही भएर मैले झिकेर ल्याएको। अनि त्यही हो साथीहरू, जति पनि साथीहरूले मेरो भिडियोलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैजनालाई एकदमै मनैदेखि धेरै धेरै धन्यवाद भन्दै सबैजनाले मेरो भिडियोलाई चाहिँ like, comment, share and subscribe पनि गरिदिनु होला साथीहरू। आजलाई चाहिँ मेरो भिडियो यति नै। अब माथि गएर पनि मेरो लुगा सुकाउनु पर्नेछ। बाई बाई साथीहरू। मैले सबै धन्दा गरिसकेर त्यहाँ तल राइस कुकर राखेँ। यहाँनिर चाहिँ उयो टेबलमा के त्यो के के सब्जीहरू त्यहाँ राख्छु, किनभने मुसाले सबै ओसारेर यहाँनिर यत्रो गुँड लगाइदिन्छ। गुँड भन्दा नि सबै टोकेर आधी आधी पारेर यहाँनिर राख्नु, थालहरू राखेको ठाउँमा त्यस्तो बनाइदिन्छ। अनि त्यहाँ तल राखेको। ल साथीहरू, आज चाहिँ मैले किचनमै भिडियो एन्ड गरिदिएँ। बाई बाई साथीहरू, अब गुड नाइट, शुभरात्रि। भोलि फेरि अर्को भिडियोमा के भन्छ नयाँ दिन नयाँ भिडियो लिएर आउने नै छु साथीहरू। दुईजना पुलिस सरहरू गफ गर्दै हिँड्दै हुनुहुन्छ। उनीहरू गएपछि त मलाई पनि डर लाग्छ फेरि उहाँहरू। ल बाई बाई।